नमस्कार, अस्ट्रेलियाको सिडनीबाट तयार पारिएको प्रवास न्युजमा तपाईलाई स्वागत छ। म सन्दीप भट्ट। प्रवास न्युज सुरु गरौँ साताभरिका प्रमुख समाचारको शीर्षकबाट। अस्ट्रेलियामा कोरोनाको कारण ज्यान गुमाउनेको संख्या 3 पुग्यो। गृहमन्त्री पिटर डटनमा कोरोनाको संक्रमण। अस्ट्रेलियामा नेपाली विद्यार्थीमा कोरोना संक्रमणको पुष्टि। नेपाली दूतावासले गर्यो सतर्क रहन अपिल। र अस्ट्रेलियन नेप्लिज पत्रकार एसोसिएसनको नयाँ कार्यसमिति चयन। मिडिया र पत्रकारलाई जानकारी नै नगराई कार्यसमिति चयन गरेको प्रति गुनासो। अब लागौं हप्ताभरिको समाचार विस्तारमा। चीनमा नियन्त्रणमा आइसकेको कोरोना भाइरसले अस्ट्रेलियामा भने आतंक मचाएको छ। केही समय अघिसम्म अस्ट्रेलियामा यसको खासै प्रभाव नपरे पनि पछिल्लो समय भने यहाँका मानिसहरूमा त्रसित बनाएको हो। सर्वसाधारणमा देखा परे पनि भिभिआइपीमा भने यसको लक्षण देखिएको थिएन। तर शुक्रबार अस्ट्रेलियाका गृह मामिला मन्त्री पिटर डटनमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। गृहमन्त्री डटन आफैले विज्ञप्ति जारी गर्दै सो कुराको पुष्टि गरेका छन्। गृहमन्त्री डटन आफैले विज्ञप्ति जारी गर्दै सो कुराको पुष्टि गरेका हुन्। गृहमन्त्री डटन शुक्रबार बिहान उठ्दा अत्याधिक तापक्रम बढेको र श्वास प्रश्वासमा अप्ठ्यारो महसुस गरेपछि उनले स्विजरल्यान्डको सरकारी हेल्थलाई जानकारी गराएको र कोरोनाको परीक्षण गर्दा सकारात्मक भेटिएको उनले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। 49 वर्षीय डटनसहित स्विजरल्यान्डमा कोरोना संक्रमितको संख्या अहिले 35 पुगेको छ। कोरोनाको कारण अस्ट्रेलियामा ज्यान गुमाउनेको संख्या 3 पुगेको छ।
समाचार तयार पार्दासम्म 171 जनामा संक्रमण देखिएको छ।
संक्रमित मध्ये केहीको उपचार भइसकेको छ भने केही उपचारपछि सामान्य अवस्थामा पनि फर्किएका छन्। केही दिन अघि मात्रै नेपालबाट फर्किएका एक 20 वर्षीय नेपाली विद्यार्थीमा कोरोनाको संक्रमण पुष्टि भएपछि अस्ट्रेलियाका लागि नेपाली निकायहरूले निकै ध्यान तानिएको थियो। यसैबीच नेपाली दूतावास क्यानबेराले सार्वजनिक अपिल गर्दै नेपाली समुदायमा कोरोनाबाट सचेत रहन सार्वजनिक अपिल नै गरेको छ। दूतावासद्वारा जारी विज्ञप्तिमा भनिएको छ, बाढमा कार्यक्रम नगर्न, नगराउन र सो प्रकृतिको कार्यक्रममा सहभागी नहुनेदेखि संक्रमित बिरामीको सम्पर्कमा नआउन, राज्य सरकारको स्वास्थ्य निकायले जारी गरेको निर्देशनहरूलाई पालना गर्न, सार्वजनिक यातायातमा हिँड्दा सुरक्षित मास्कको प्रयोग गर्न, आस्यु गर्दा या खोकी गर्दा रुमाल वा टिस्यु पेपरले मुख छोप्न लगायतका विभिन्न सेनिटाइजर प्रयोग गर्न लगायतका कामहरूमा समेत सतर्क रहन दूतावासले आग्रह गरेको छ। कोरोनाकै कारण संवेदनशील बनेको यो समयमा दूतावासले सेवा लिन कार्यालयमा आउनुपर्ने काम लगायतका कामका लागि हुलाकबाट पत्रचार गरी आफ्नो काम गर्नलाई समेत दूतावासले सम्पूर्ण नेपाली समुदायमा आग्रह गरेको छ। अस्ट्रेलियाको एनएसडब्ल्यू राष्ट्रियको हेल्थको कोरोनाबारे मिडिया ब्रिफ गरेको छ। एनएसडब्ल्यू हेल्थले गरेको मिडिया ब्रिफिङमा एनएसडब्ल्यूमा कोरोना भाइरस संक्रमितको संख्या पुगेको बताएको छ।
101
बुधबार बिहानसम्म 61 संक्रमित रहेकोमा 24 घण्टा नपुग्दै बिहिबार बिहान नयाँ 16 जना संक्रमित फेला परेका थिए। यसले एनएसडब्ल्यूमा कोरोना भाइरसको असर वृद्धि भएको प्रष्ट देखिएको छ। एनएसडब्ल्यूमा प्रमुख असर गरेको छ। स्वास्थ्य अधिकारी डाक्टर केरी सोइन्टका अनुसार यसरी कोरोना भाइरस फैलिँदा एनएसडब्ल्यूमा जनस्तरलाई समेत सतर्क रहनको लागि आग्रह गरेको छ। अस्ट्रेलियाका सरकारले सुपरमार्केटमा कार्यरत प्रवासी नेपालीहरूलाई अरू थप घण्टा काम गर्ने सुविधा दिएको छ। कोरोना संक्रमणको कारण दिनदिनै दैनिक उपभोग्य सामानको किनमेललाई सहज पार्नको लागि सरकारले विद्यार्थीहरूलाई यस्तो सुविधा दिएको हो। अध्ययन नागरिक तथा बहुसांस्कृतिक मामिला कार्यवाहक मन्त्री एलन टनले आफ्नो जनताको लागि सुविधालाई हेरेर कर्मचारीहरूलाई कमी हुन नदिनको लागि विद्यार्थीहरूको लागि थप घण्टा काम गर्न पाउने व्यवस्था गरेको हो। वुलवर्थ्स, कोल्स लगायतका प्रमुख सुपरमार्केटहरूमा अतिरिक्त घण्टा काम गर्न पाउने कर्मचारीहरू पहिलेदेखि नै सोही स्थानमा काम गरेको हुनुपर्ने विज्ञप्तिमा उल्लेख छ। तर अन्य सुपरमार्केटहरूको हकमा भने यस्तो व्यवस्था आवश्यक परेमा विभागलाई सम्पर्क गर्न मन्त्री टनले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अस्ट्रेलियाको सिडनीमा रहेको नेपालीहरूले फागु पर्व मनाएका छन्।
पर्वको अवसर पारी नेप्लिज क्वाइट इन्टरनेसनल र कमेरो इभेन्टले संयुक्त रूपमा कार्यक्रम गरेको थियो। सिडनी वरपरको नेपाली समुदायका युवा युवतीहरूको सहभागिता रहेको कार्यक्रमका लागि नेपालबाट कलाकारहरू आएर आफ्नो प्रस्तुति दिएका थिए। कमेरो इभेन्टका शीतल खाँडले मेलामा सहभागीले आफूहरूलाई अझै बढी उत्साहित बनाएको प्रतिक्रिया दिए। विगतमा भन्दा यसपटक उपस्थितिमा अझै कमी नआएको पनि उनले बताएका छन्। कोरोनाका कारण हामीले केही डर मानेका थियौँ, तर त्यस्तो रहेन, सम्पूर्ण नेपालीहरूको बाक्लो उपस्थिति रह्यो उनले भनेका छन्। नेप्लिज क्वाइट इन्टरटेनमेन्ट गगन शर्माले विगतमा जस्तै यसपटक पनि उत्साहजनक प्रतिक्रिया आएको र सहभागिता रहेको बताएका छन्। कार्यक्रममा विभिन्न खानाका साथै एजुकेसन कन्सल्टेन्सीहरूको प्रबन्धनात्मक कार्यक्रमहरू भएका थिए। सिडनी आसपास रहेका सम्पूर्ण नेपालीहरूले होलीको कार्यक्रममा भरपूर मनोरञ्जन लिएका थिए। अस्ट्रेलियन नेप्लिज पत्रकार एसोसिएसनको पहिलो साधारण सभा नयाँ कार्यसमिति चयन गर्दै सम्पन्न भएको छ। अस्ट्रेलियामा रहेर पत्रकारिता गरिरहेका पत्रकारहरूको समूहले हेमन्त काफ्लेको संयोजकत्वमा 13 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ। एसोसिएसनको सदस्यता भरेकाहरूलाई मात्रै एसोसिएसन गठनमा बोलाई नयाँ कार्यसमिति चयन गरेको भन्दै केही पत्रकारहरूले गुनासो समेत गरेका छन्। मिडिया र पत्रकारलाई नै सोको जानकारी नदिई एसोसिएसन गठन गरिएको थियो। अहिले बनेको नयाँ कार्यसमितिको उपाध्यक्षमा भने ऋषि आचार्य, निरु त्रिपाठी र सीता रसाइली चुनिएका छन्। यस्तै एसोसिएसनको महासचिवमा चिरञ्जीवी देवकोटा, यस्तै गरी सचिवमा सरल गुरुङ, कोषाध्यक्षमा कृष्ण तिवारी र सदस्यहरूमा कमल सिलवाल, शङ्कर प्रकाश हुमागाई, खगेन्द्र सत्याल, मिलन दाहाल र सरिता ढकाल सर्वसम्मत रूपमा चुनिएका छन्। कार्यक्रममा अस्ट्रेलियाका लागि नेपाली राजदूत महेश दाहाल र साउथ अस्ट्रेलियाका सांसद तथा प्रिमियरकी सहायक मन्त्री चिङली लगायतका व्यक्तिहरूको उपस्थिति रहेको थियो। अस्ट्रेलियामा रहेका शेर्पा समुदायका व्यक्तिहरूले आइतबार ग्याल्पो लोसार मनाएका छन्। कार्यक्रममा कर्मा शेर्पाले स्वागत मन्तव्य राखेका थिए। यस्तै गरी स्वागत मन्तव्य राख्दै शेर्पाले आफ्नो संस्कृति र कलालाई जोगाउनको लागि सम्पूर्ण अस्ट्रेलियामा रहेका नेपाली समुदायमा समेत आह्वान गरेका छन्। दर्शकहरू, यिनै समाचारहरूसँगै अस्ट्रेलियाको सिडनीबाट तयार पारिएको प्रवास न्युज सकियो। तपाईँ पनि सिडनी वरपर कुनै सार्वजनिक महत्त्वको कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ भने हामीलाई सम्झनुहोला। तपाईँले हामीलाई 0401987438 वा हाम्रो इमेल एड्रेस sandipbhatta33@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। अस्ट्रेलिया र नेपालमा भएका विभिन्न सूचना र जानकारीका लागि Muna Madan creation YouTube channel सँगै रहनुहोला। विमला सापकोटा र सन्दीप भट्ट बिदा हुन्छौँ। नमस्कार।